नमस्कार, तपाईको रोजाइमा परेको कार्यक्रम बाइलाइनमा हार्दिक स्वागत छ। जिम्मेवार पत्रकारिताको मूल नारा बोकेर हामीले भनिरह्यौं, सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौं र सदा गतिशील रहन्छौं। यो गतिशीलतामा तपाईको पनि उस्तै सक्रियता छ। आजको श्रृङ्खला लिएर उपस्थित भएको छु म रामकुमार। सरकार भन्छ कोरोनाको कुनै त्रास छैन, पूर्व तयारी बलियो छ, कोरोना प्रभावित मुलुक आउजाउमा प्रतिबन्ध छ। चीन र भारतमा समेत कोरोना देखिँदा नेपाल सुरक्षित छ, तर केन्द्र सरकारदेखि स्थानीय तहहरूले समेत त्रास फैलाएका छन्। काठमाडौँ प्रशासनले बिहिबार सूचना जारी गर्यो, जरुरी काम बाहेक बाहिर ननिस्कनुहोस्। काठमाडौँमा घरभित्रै बसेर जीवन बिताउन सकिन्छ। यो देवघाट आश्रम हो र हरे राम हरे कृष्ण गरेर बस्न, मेसिन जस्तो दौडिँदा समेत बाँच्न धौधौ हुने सहरमा किन कोरोनाका नाममा राज्यबाटै आतंक? त्यति मात्र होइन, मेला महोत्सव रोकिएको छ, होली नमनाउन भनिएको छ, परीक्षा चाँडै सकाउन खोजिएको छ भन्ने कोरोनाबाट सुरक्षित छौँ अनि राज्यले नै आतंकित पारिरहँदा फाइदा पुगेको छ व्यापारीलाई। मास्क छैन, दाल छैन, नुन छैन, ग्यास छैन भन्दै कालोबजारी भइरहेको छ। यसमा नजानिदो ढङ्गले राज्यको सहयोग पुगिरहेको छ ताल न बेतालका विज्ञप्ति निकालेर। अदुवा खाऊ, बोजो खाऊ, वाहियात काम किन गर्छ कुरै नबुझी हाम्रा थरीथरीका सरकार। कोरोनाका नाममा कालो बजारी गर्ने व्यापारीलाई कारवाही गर सरकार, जनता सुरक्षित राख्न सक्छौँ भनेर ढुक्क पारौँ। राज्यकै विभिन्न सूचनाहरूले सर्वसाधारण असुरक्षित महसुस गरे। सर्वसाधारणलाई नडराउनु भन्ने सरकार नै कोरोनाबाट आत्तियो कि भन्ने उसका बाणी र सूचनाहरूले सङ्केत गर्छ। कोरोना त छैन, तर त्रासै त्रासले कोरोनाको भूत जनतामा भन्दा बढी सरकारमा सवार भयो कि यसपटक?
विश्वभर फैलिएको कोरोना भाइरसको त्रासले नेपाली जनमन पनि आहत छ। उच्च घरानादेखि सर्वसाधारण कोरोनासँग परेशान छन्। कतै कोरोना प्रकोपले छोएपछि ठुलै सङ्कट निम्तिने पो हो कि भन्ने त्रास चाहिँ सर्वसाधारणमा भन्दा बढी तह तहका सरकारमा देखिन्छ। त्रास नहोस् पनि कसरी? कोरोना विश्वकै शक्तिशाली राष्ट्र अमेरिकासहित 81 देशमा फैलिसकेको छ। नेपाल धन्न जोगिएको छ अहिलेसम्म।
मास्कहरू एउटा किन्नलाई पनि गाह्रो भइरहेछ बजारमा। अनि कति धेरै अब एक दुईवटा पाए पनि धेरै महँगो भनिदिने क्या।
अहिले कोरोना भाइरसहरू आइराखेको छ नि त, त्यसकै कारणले नि अब सबैले किन्छन् नि, त्यसै कारणले नि सर्टेज आइराखेको, एउटा मास्क किन्नलाई नि अब पाइँदैन जस्तो हुन्छ।
चीनमा देखिएको कोरोना भाइरसको कारणले गर्दा यो मास्क बजारमा समस्या पर्न गएको हो र कृत्रिम रूपमा कतिपय व्यापारीहरूले आफ्नो हिसाबले केही कुरा लुकाएर राखेको पनि छ भन्ने जानकारी आएको छ।
कोरोना भाइरस उत्तरको छिमेकी चीनमै उत्पत्ति भएकाले जति डर थियो त्यति नै भारतमा समेत संक्रमण भएकाले नेपाल असुरक्षित जोनमा परेको हो। विश्व स्वास्थ्य संगठन WHOले समेत नेपाल उच्च जोखिममा रहेको बताएपछि सरकार हुँदै स्थानीय सरकारसम्म सूचना जारी गरेर भिडरहित वातावरण मात्रै बन्दा पनि कोरोनाबाट जोगिन सकिन्छ भन्दै विज्ञप्तिको बाढी लगाइरहेका छन्। फेरि पनि मुलुक कोरोना मुक्त छ, स्वास्थ्य कर्मीहरू भन्छन् आत्तिनु पर्दैन।
चाइनामा त सरकारले देखिने गरेर दिएको 1 लाख हो, तर आफ्नो मान्छे छन् नि, कसैले हङकङ पठाइदिएछ मास्क, कसैले चाइना, कसैले कोरिया, कसैले जापान, यस्तो धेरैतिर। जापान पठाएको त थाहा भएन, तर मलाई हङकङ भयो अरू देशतिर पठाएको मलाई जानकारी छ, अरू व्यक्तिहरूले पनि पठाएका छन्। त्यही भएर त्यसको उत्पादनलाई बढाउनु पर्यो, बढाउनु थालिसकेको छ। त्यसो भएर त्यस्तो क्राइसिसै होला जस्तो मलाई लाग्दैन, अलिक कमी भएकै हो, बजारमा अलिक पाउन गाह्रो भएकै छ, तर पनि यसलाई अझै यो फ्याक्ट्रीहरूलाई अलि अलि बढाउन चाहिँ सरकारले त्यसलाई आदेश दिइसकेको छ।
20% मान्छे त आइसियु भर्ना हुन्छ, उनीहरूलाई क्रिटिकल केयर अथवा मास्क अथवा अक्सिजन चाहिने अवस्था आउँछ। नेपालमा नेपाल सरकार स्वास्थ्य मन्त्रालय जुन सघन किसिमले सर्भेलेन्स गरेको छ, अहिलेको अवस्थामा त्यस्तो 81 बिरामीको सङ्ख्या यो जुन युआर सिस्टममा त्यस्तो किसिमको आजसम्म देखिएको छैन र त्यसलाई हामीले एक किसिमको सर्भेलेन्स मानेका छौँ। यदि सङ्ख्या बढ्न थाल्यो भने त्यसलाई एकदमै राम्रोसँग हेरेको छ। दोस्रो कुरा म यहाँ अर्को के क्लियर पार्न सक्छु भन्दा आइसियुमा बिरामी जान्छ भनेपछि अहिलेको अवस्थामा यदि केसहरू फैलिएको भए हाम्रोमा जम्मै मानिसहरू मिलेर बस्छौँ, परिवारका सदस्य वृद्ध व्यक्तिहरू पनि सँगसँगै हुनुहुन्छ, ती व्यक्तिहरूलाई कुनै न कुनै समस्या भएर आइसियुमा पनि सङ्ख्या बढेको देखिनुपर्ने हो। त्यो चाहिँ आजको मितिसम्म देखेको छैन। यो भन्दैमा मैले नेपाल सुरक्षित छ भनेको होइन, तर अहिलेसम्म चाहिँ त्यस्तो किसिमको प्रकोपको रूपमा नआएको भएर अहिलेबाटै पनि हामी सम्पूर्णले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि मास्कमा नजाने, मास्कमा रुगाखोकी लागेका व्यक्तिहरूबाट टाढा बस्ने, रुगाखोकी लागेका व्यक्तिहरूले सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ उहाँहरूको हुन्छ, उहाँहरूले अरूलाई जोगाउनको लागि मास्क लगाइदिनु पर्यो। र अर्को इम्पोर्टेन्ट कुरा हामीले ध्यान दिएका छैनौँ, मास्क नलगाए पनि हुन्छ, तर हामीले अहिले मैले यो सतह छोइरहेको छु, बसमा तपाईँले ह्यान्डल समात्नुहुन्छ, कतै जानुहुन्छ, कतै गाडीको छुनुहुन्छ अथवा कुनै रेस्टुरेन्टमा गएर टेबलमा छुनुहुन्छ, त्यस्तो अवस्थामा त्यो ड्रपलेट, त्यो निस्किएको र्यालको थोपा जुन छ, त्यो थोपाहरू सानो छन्, त्यसमा भाइरस यदि टेम्परेचर र यो तपाईँको चाहिँ ह्युमिडिटी मिल्यो भने अहिलेको नयाँ कोरोना भाइरस पनि सातौँ दिनसम्म पनि बाँच्न सक्छ भन्ने देखिएको छ। त्यस कारण त्यस्ता सतह छोइसकेपछि लगातार मैले भने पटक पटक साबुन पानीले हात धुने त्यो चाहिँ तपाईँको बानी बसाल्नुपर्छ र साबुन पानी नपाउने ठाउँमा जुन 70% अल्कोहलवाला ह्यान्ड सेनिटाइजर छ त्यसको प्रयोग गर्न चाहिँ एकदमै धेरै जरुरी छ। हात धुन किन इम्पोर्टेन्ट भएन, हातबाट भाइरस छिर्ने होइन, हात त्यो सतहमा छोइसकेपछि हाम्रो बानी हुन्छ आँखा मिच्ने, नाक मिच्ने, मुख मिच्ने बानी हुन्छ, त्यहाँबाट भाइरस छिर्छ। त्यसै कारणले हात धुने जुन नारा छ, हात धुने कुरालाई चाहिँ हामीले एकदम स्ट्रङ बनाउनुपर्छ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि मौसमी रुगाखोकीको प्रकोप छ, 400 जनाभन्दा बढी व्यक्तिहरूमा त्यो सङ्क्रमण देखिसकेको छ। तपाईँले नेसनल इन्फ्लुएन्जा सेन्टरमा नै हेर्न सक्नुहुन्छ। त्यसले वृद्ध व्यक्तिहरू, बच्चाहरू, अरू दीर्घरोगीहरूलाई समस्या गरेको देखिन्छ। त्यही भएर त्यो सङ्क्रमणबाट विशेष गरेर जोगिनको लागि हात धुने कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ। अनावश्यक मासमा नजाऊँ। होलीमा पनि मैले के भनेको छु भन्दा सकिन्छ भने घर परिवारकै सदस्यहरूबिच होली खेलौँ, बाहिर होली खेल्न नजाऊँ।
सरकारी तथा निजी स्तरबाट कोरोना संक्रमणसँग लड्न सकिने पूर्वाधार तयार छ। कोरोनाले प्रभावित नपार्ने र जनता डराउन पर्ने अवस्था नभएको दावी गर्ने सरकार 7वटै प्रदेशमा आवश्यक सामग्रीसहित स्वास्थ्य टोली स्ट्यान्ड बाई रहेको बताउँछ।
लक गर्ने कुरा गर्नुभएको छ, त्यसपछि आएकोलाई फलोअप गर्ने कुरा गर्नुहुन्छ, त्यसपछि हामीले आफ्ना अन्तर्राष्ट्रिय सम्मेलनहरू पोस्टपोन गरेका छौँ, अहिलेलाई रद्द गरेका छौँ र विभिन्न चाडपर्वै भनौँ वा विभिन्न कार्यक्रम जसमा धेरै मान्छे ग्यादरिङ हुन्छन् त्यसलाई पनि पोस्टपोन गर्न सकेसम्म पोस्टपोन गरौँ भनेर भनेका छौँ। तर अन्तर्राष्ट्रिय भएको चाहिँ रद्दै गर्ने वा पोस्टपोन गर्ने निर्णय भइसकेको अवस्था छ। अब यो अलिकति हाई लेभलमा हुने निर्णयहरू को अनुसारै हामीले काम गर्नुपर्ने हुन्छ। अब स्वास्थ्य मन्त्रालयकै तर्फबाट भन्दाखेरि विभिन्न यो के अरे यो जहाजहरू चाहिँ रद्द गर्ने भनेर सरकारी निर्णय हुन भयो भने त धेरै राम्रो छ। पहिला हामीले सामुदायिक औषधि कार्यक्रम भनेर गर्थ्यौँ, त्यसमा चाहिँ सिटामोल इत्यादि कुराहरू आउँथ्यो कि बजारमा, के अरे घरमा त्यो राख्ने चलन, सस्तोमा पायो फ्रीमा पायो भने राखेर दलिन मुनि कतै कतै राख्ने चलन थियो। अब त्यो अहिले चाहिँ त्यो भेटिँदैन, हामीले जति बेला नि त्यो औषधिहरू पाउन सक्छौँ, त्यसकारण हामीलाई घरमा त्यसरी स्टोर गरेर राख्नुपर्ने जरुरी छैन। हामी सजग छौँ, what develop हुँदै जान्छ त्यही अनुसार चाहिँ कदम चाल्छौँ, हामीसँग प्लान छ।
चाइनिज जति पनि आएका छन् अहिले पनि आइरहेका छन्, कोरियन जति पनि आएका छन् अहिले पनि आइरहेका छन्। त्यसपछि नेपाली कोरियाबाट, अब भनौँ थाइल्यान्डबाट, कोरियाबाट जहाँ जहाँ नेपालीहरू छन् सङ्क्रमण जापानबाट आइरहेका छन्, नेपाली आउनु पाउने भइहाले। अब यति आउँदाखेरि के भाइरस आएको छैन, आएको छ। विचार गर्नु, अब काठमाडौँभित्र सबै टोल टोलमा सबै घरहरू जोडिया छन्, बिचमा चोक छ, सबै घर जोडिया छ। ललितपुर हेर्नु त्यही छ, भक्तपुर हेर्नु त्यही छ, किर्तिपुर हेर्नु त्यही छ। हामी कहाँ सबै यसरी हामी बसेका छौँ, एउटामा त्यहाँ सङ्क्रमण फैलियो भनेदेखि र त्यो पत्ता लाग्दैन, ज्वरो लिएर पनि आउँदैन, खोकी लागेर पनि आउँदैन। तपाईँले अहिले टेम्परेचर लिँदैमा पनि देखिँदैन, 10 दिनपछि देखिन्छ। अहिले त कतिसम्म भएको छ भने निको भएर गएको व्यक्तिलाई पनि फेरि देखियो छ।
यद्यपि राज्यकै सूचनाहरूले सर्वसाधारण असुरक्षित महसुस गरिरहेका छन्। सर्वसाधारणलाई नडराउनु भन्ने सरकार नै अहिले आत्तियो कि भन्ने उसका बाणी र सूचनाहरूले सङ्केत गर्छ। कोरोना त छैन, तर त्रासै त्रासले कोरोनाको भूत जनतामा भन्दा बढी सरकारमा पो सवार भयो कि?
राज्यको काम हामी हाम्रा नागरिक सुरक्षित राख्ने तयारीमा छौँ भन्ने हो, घर बाहिर ननिस्क अदुवा खाऊ भन्ने होइन। तर कोरोनाको डरले हाम्रा सरकारहरू नै आत्तिएको हो कि? सीमामा आवागमन कम गर्ने, निकासी नियन्त्रण गर्ने, मास्क र औषधि आपूर्तिमा समस्या पर्न नदिने गरी उत्पादन बढाउने, भारतबाट औषधि तथा अत्यावश्यक सामग्री आयात गर्ने लगायतका निर्णय सरकारबाट भएको छ। स्वास्थ्य परीक्षण सहज बनाउन स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिइनुका साथै विद्यालयमा अध्ययनरत बालबालिकालाई कोरोना संक्रमण छिटो हुन सक्ने भएकाले छिटो परीक्षा सम्पन्न गराउन निर्देशन दिइएको छ।
सरकारले कोरोना भाइरस रोकथाम र नियन्त्रण गर्न सीमा नाकामा कडाई गरेको छ। रक्षा मन्त्रालयमा बसेको बैठकले सीमा नाकामा क्वारेन्टाइन भवन निर्माण तथा क्रस बोर्डर मिटिङसँगै हेल्थ डेस्क बढाउने निर्णय गरेको छ। चीनबाट फैलिएको कोरोना विश्वभर आतंकको उडान भरिरहेको छ। खुला सिमाना भएको छिमेकी मुलुकमा समेत कोरोना देखिएकाले विमानस्थल र सीमामा सरकारले सुरक्षा गस्ती बढाएको हो। सीमामा आवागमन कम गर्ने, निकासी नियन्त्रण गर्ने, मास्क र औषधि आपूर्तिमा समस्या पर्न नदिने गरी उत्पादन बढाउने, भारतबाट औषधि तथा अत्यावश्यक सामग्री आयात गर्ने लगायतका निर्णय गरिएको छ। बैठकले स्वास्थ्य परीक्षण सहज बनाउन स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिनुका साथै विद्यालयमा अध्ययनरत बालबालिकालाई कोरोना संक्रमण छिटो हुन सक्ने भएकाले छिटो परीक्षा सम्पन्न गराउन निर्देशन दिएको हो।
हामीले के जानकारी पाएका छौँ भारत सरकारको तर्फबाट भने नेपाललाई अत्यन्त जरुरी परेका औषधिहरूको बारेमा हामीलाई औपचारिक रूपमा जानकारी गराओस्, हामी त्यसमा अलि लिबरल भएर त्यो चिजलाई हामी अगाडि बढाउँछौँ भन्ने जानकारी पनि आएको छ।
सरकारी तयारी तीव्र देखिन्छ। सरकारले सर्वसाधारणलाई सुरक्षित रहन आफ्ना गतिविधि बढाउँदा मुलुकमा यसको अनर्गल प्रचार बढिरहेको छ। सोही कारण दैनिक उपभोग्य सामग्री समेत अभाव देखाइएको छ।
हाम्रो यो औषधि व्यवस्था विभाग मार्फत हामीले गत 3 दिनदेखि धेरै काम गरेका छौँ। त्यसमा त्यो भनेको के त भन्दाखेरि अहिलेसम्म अब मास्क बजारमा होला, सबै ठिकै छ भन्ने हिसाबमा कुरा भएको थियो। अब मास्कको चाहिँ कालाबजारी वा चाहिँ उत्पादनमा वृद्धि गर्न स्वास्थ्य मन्त्रालय वा नेपाल सरकारले के गरेपछि वृद्धि हुन्छ भन्ने कुरा छलफलमा छौँ। मेरो विचारमा अब आज पनि हामीले केही 25,000, मलाई अहिले ऊ आएअनुसार 25,000 मास्क चाहिँ आइरहेछ। अब हरेक दिन 50,000 25,000को दरले मास्कहरू स्वास्थ्य मन्त्रालय हामीसँग मौजात भयो भने त्यो डिस्ट्रिब्युट गर्ने काम गरौँला। त्यो बाहेक अब बजारमा लग्नलाई सबै मिलेर कालाबजारी नगरिदियो भने उत्पादनको यहाँले 2-3 हजार भन्नुभयो, तर मैले सुन्नमा आएको चाहिँ उहाँसँग कुरा भएअनुसार 9 देखि 10,000 प्रतिदिन हामीले गर्न सक्छौँ भन्ने कुरा छ।
नेपाललाई कोरोनाको उच्च जोखिममा राख्दै उच्च सतर्कता भनेर विश्व स्वास्थ्य संगठनले सुझाव दिएपछि मुख्य गरी मास्क अभाव देखाइएको छ। औषधि पसलमा नो मास्क बोर्ड टाँसिएको भेटिन्छ। सर्वसाधारणमा त्रास बढिरहेको छ। विश्वका 81 भन्दा बढी देशमा कोरोना संक्रमण फैलिँदा 95,000 बढी मानिस संक्रमित छन्। यसैगरी 3,200 मानिसको मृत्यु भएको छ भने 53,276 जना मानिस संक्रमण भएर पनि निको भएका छन्। यसैगरी अहिले बजारमा ग्यास, औषधि र अन्य विभिन्न सामान अभाव भएको अनर्गल प्रचार भइरहेको छ। सरकारले यसरी सङ्कटमा गलत फाइदा लिन खोज्ने व्यापारीलाई कारबाही गर्ने र यसका लागि सर्वसाधारणलाई सहयोग गर्न आह्वान गरेको छ। यता एसईई नजिकै जाँदा परीक्षा कसरी दिने भन्ने पिरमा विद्यार्थी छन्। सरकारका सूचनालाई गलत प्रचारबाजी नगर्न आह्वान गरिएको छ। उता ग्यासको लाइनमा सर्वसाधारण छन्। ग्यास सकियो भने के गर्ने? सर्वसाधारण महँगोमा ग्यास किनिरहेका छन्। सरकारले यसबारे कसरी व्यवस्थापन गरिरहेको छ? आतंक होइन, उत्साह दिउँ जनतालाई।
राज्य पक्षले गरेका राम्रा कामहरूको नागरिक प्रशंसा गर्छन्, तर स्थानीय तहले समेत हतारिएर निकालेका विज्ञप्तिहरूले कोरोना त्रासमा गम्भीरता होइन मजाक गरिरहेको छ। जनता अत्याइरहेका छन्। कोरोनाकै कारण विश्व अर्थतन्त्र धराशायी भएको छ। नेपालमा भने काला व्यापारीहरू हरेक समस्यालाई मौका मान्छन्। भूकम्प जाँदा होस् या नाकाबन्दी, समस्या र सङ्क्रमणलाई अवसर ठान्नेहरूले दैनिक उपभोग्य वस्तुको अभाव देखाएर उपभोक्ता लुटेका छन्। सर्वसाधारणको आर्थिक अवस्था अरू कमजोर बनाएका छन्। नागरिकले राज्यबाट सुरक्षा महसुस गरून् यसपटक।
कोरोना प्रभावले विश्वको आर्थिक बजार थला परेको छ। विश्वका एकदमै विकसित मुलुकहरूको अर्थतन्त्र समेत धराशायी भएको छ। नेपाली श्रमिकको ठूलो संख्याले रोजगारी गुमाउन सक्ने भएसँगै नेपालको अर्थतन्त्र पनि नराम्ररी प्रभावित बन्न सक्ने खतराका संकेतहरू देखिएका छन्। पूर्व तयारी नहुँदा विश्व स्वास्थ्य संगठनले अति जोखिमयुक्त मुलुकको सूचीमा नेपाललाई राखिदियो। नेपाल आफैमा चीनको छिमेकी मुलुक, सतर्कताको अवस्था प्रभावकारी नबन्नु, कोरोना भित्रिन नदिने कमजोर संयन्त्र तथा भित्रिहाले के गर्ने भन्ने बलियो पूर्व तयारी नहुँदा विश्व स्वास्थ्य संगठनले उच्च जोखिममा नेपालको नाम राखेको हो। कोरोना फैलिहाले एक किसिमको विपद नै निम्त्याउने भय जीवितै छ। राजनीतिक नेतृत्व, प्रशासनिक संयन्त्रको गफ ठुला छन्, तयारी झिनो छ।
हातहरू दिनु, धुने, सफा गर्ने, आफ्नो अहिले वासुदेव डाक्टर साहबले भन्नुभयो आफ्नो सरसफाइमा विशेष ध्यान दिने, यो कुराहरू हामीले भनेका छौँ र यसमा अहिले चाहिँ धेरै आत्तिनु पर्ने, धेरै डराउनु पर्ने कुनै पनि अवस्था छैन।
हुन त सरकारले कुनै जोखिम छैन भनिरहेको छ अनि त्रास पनि बाँडिरहेको छ। चैत 5 गते भित्र कक्षा 9 सम्मका विद्यार्थीको परीक्षा सक्न निर्देशन दिइसकेको छ। कोरोना संकटको असर नेपालमा मुख्य श्रम गन्तव्य कोरिया, मलेसिया, कतार, जापान लगायत मुलुक अति नै जोखिममा रहेका छन्। ती मुलुकका नेपाली घर फर्कन चाहन्छन्। सरकारले चीनको वुहानमा रहेका नेपालीको उद्धार गरे जस्तै ती मुलुकमा पनि सम्भावित संकट सामना गर्न सबै संयन्त्र तयारी अवस्थामा राख्नुपर्ने देखिन्छ। श्रम गन्तव्यमा रहेका नेपालीको आर्थिक अवस्था चीनमा रहेको भन्दा कमजोर छ। सरकार अभिभावक बन्नुपर्नेछ। त्यो बेला ठूलो संख्यामा रोजगारी गुम्नेछन्। अर्कोतिर ती मुलुकबाट फर्कन सक्ने ठूलो संख्याका नेपालीलाई क्वारेन्टाइनमा राख्ने स्थान अभाव हुनेछ। यसका लागि आन्तरिक तयारी खोइ।
चीन बाहेकका अरू कन्ट्रीबाट पनि नेपाल आउन चाहने मान्छेहरू के हो कसो कसो भने अलिक खुल्दुली बढिया छ। त्यस कारणले यो कुराहरू प्रष्ट पार्नलाई नै हाम्रो आवश्यकता छ।
कोरोनाको असरले विकसित मुलुकको अर्थतन्त्र धराशायी बनिरहेको छ। श्रम गन्तव्यबाट नेपाली फर्कन्छन्, रेमिट्यान्स घट्छ भन्ने अनुमान भइरहँदा फर्किएका नेपालीले सिकेको सिप र श्रमलाई उपयोग गर्ने नीति लिएर देशका बाँझो खेतबारी हराभरा बनाउन लाग्नुपर्ने देखिन्छ। आन्तरिक खपतलाई ध्यान दिँदै कृषि उत्पादन बढाउने हो भने आयात प्रतिस्थापनमा सहयोग समेत हुनेछ। कोरोनालाई आत्मनिर्भर अर्थतन्त्र निर्माणका उचित मौकाको रूपमा लिएर राज्यले बेलैमा ठोस योजना र कार्यक्रम अगाडि बढाउन सक्नुपर्छ, जसले ठूलो क्षति हुनबाट जोगाउन सक्छ।
कोरोना भाइरसको आकार 400 देखि 500 माइक्रो हुन्छ। त्यसैले कुनै पनि मास्कले कोरोना प्रवेश रोक्छ भन्नु भ्रम मात्र हो। मास्कको काला व्यापारीहरूले व्यापार मात्र गरेका हुन्। भाइरस हावामा बसोबास गर्दैन तर भुइँमा रहन सक्छ। त्यसैले कोरोना हावाद्वारा प्रसारित हुँदैन। कोरोना भाइरस जब धातुको सतहमा खस्छ 12 घण्टासम्म बाँच्नेछ। त्यसैले साबुन र पानीले हात धुनु नै यसको रोकथामको उत्तम उपाय हो। कोरोना भाइरस जब कपडामा खस्छ 9 घण्टासम्म रहन्छ। त्यसैले लुगा धोएर सूर्यमा 2 घण्टा सुकायो भने भाइरस सजिलै मर्छ। भाइरस हातमा 10 मिनट जति बाँच्दछ। भाइरस 26 देखि 27 डिग्री सेल्सियस तापक्रममा मर्दछ। यो तातो क्षेत्रमा बस्दैन। त्यसैले हामीले दैनिक तातो पानी पिउने गर्दा राम्रो हुन्छ। यतिखेर आइसक्रिम नखानुहोस्, चिसो खाना नखानुहोस्, तातो नुन पानीले मुख कुल्ला गर्नुहोस्। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या जम्मा 94,230 हो। 6,775 जनाको अवस्था जटिल छ। 33,057 जनाको अवस्था सामान्य छ। 30,832 नयाँ मुद्दा हो। विश्वभर 3,210 जनाको मृत्यु भएको छ। 51,188 जना निको भएका छन्। आकाशै खस्यो जसरी कोरोनाको डर देखाउनु पर्दैन। हाम्रो त मौसम तात्दैछ, त्यति मात्र होइन, चीनमा पछिल्लो 48 घण्टामा कोरोनाबाट कोही मरेका छैनन्। हल्लाको पछि नलागौँ, सतर्क रहौँ। कोरोनालाई हामी सामान्य घरेलु हेरचाहमै पछार्न सक्छौँ। आजको बाइलाइन यहीँ बिट मार्छौँ र भन्छौँ, राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।